हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 34 को रिभ्यू लिएर आएको छु। यो भाग 34 मा चाहिँ झिमल सापले गोली ठोक्दो रहेछ हैन, तर खुट्टामा लाग्दो रहेछ। योभन्दा अगाडि चाहिँ यसमा चाहिँ अब एकचोटिको लागि त बच्यो, बार अर्कोचोटि मैले के गरेँ तँलाई यस्तै देख्यो भने तँलाई सिधै भन्छ हैन। अनि त्यो मान्छेलाई चाहिँ चारपाटा मोडेर अब डाँडा कटाउने निर्णय गर्छ हैन। अनि चारपाटे मोड्छ कपालमा हैन, खोरिदिन्छ चारपाटे गरेर, अनि जुत्ताको माला कालो मोस्लो जुनकिरीले लगाइदिन्छ हैन, अनि त्यसलाई कटाइदिन्छ डाँडा हैन। अनि हामी अर्कोमा देख्न सक्छौँ यता चाउरे र चाउरेको बहिनी कुरा गरिरहेको छ, छोरी मान्छेको जिन्दगी कस्तो है दाइ भनेर यस्तै कुराहरू गरिरहेको छ। अनि के गर्नु, छोरा मान्छेले गर्दा केही हुँदैन, छोरी मान्छेलाई अब यस्तै हो भनेर चाउरेले पनि भन्छ हैन। अनि यता जुठेको घरमा चाहिँ अब जस्तो जे भयो नि म त अपनाउने हो आमा भनेर जुठेले भनिरहेको हुन्छ, तर त्यस्तो केटी चाहिँ म घरमा भित्राउनु दिन्न भनेर आमाको अस्वीकार हुन्छ हैन, अस्वीकार गरिरहेको हुन्छ, सिधै ठाडै अस्वीकार गरिरहेको हुन्छ हैन। अनि त्यतिकैमा अब तपाईँ जेसुकै भन्नु म चाहिँ जस्तो भयो नि स्वीकार्छु भनेर जुठेले भनिरहेको हुन्छ, खै जेसुकै गर भनेर आमा भित्र जान्छ फेरि हैन। अनि यता खेततिर पनि त्यही जुनकिरीको कुरा भइरहेको हुन्छ हैन, निर्मलले कुरा सुनाइरहेको हुन्छ सबैलाई हैन। त्यो कुरा झिमल साहबले सुन्छ अनि घरमा आएर कुरा गर्छ आफ्नो परिवारसँग, के गर्नु सबैले थाहा पाइसकेछ, त्यो खेतमा नि कुरा गरिरहेको थियो भनेर भन्छ हैन। अनि जुठे यता आरहनमा काम गरिरहेको हुन्छ, त्यही बेला आउँछ जुनकिरी, जुनकिरी आउँछ। अनि जुनकिरी के भन्न आएको हुन्छ भन्दाखेरि घरमा चाहिँ बाउले चाहिँ अब जसरी भयो नि छोरीलाई मितको घरमा पठाइदिइहाल्नु पर्यो, अनि त्यही 2-4 वर्ष पढाउने, त्यसपछि त्यहीँबाट बिहे गरेर पठाइदिनु पर्यो भनेर निर्णय गरेको हुन्छ। त्यही भन्नलाई आएको हुन्छ जुनकिरी जुठेको आरहनमा हैन। अनि त्यसपछि दुईजना अँगाल हाल्छ हैन, अँगाल मारिसकेपछि यता आमा आउँछ, त जेसुकै भन् जुठे जुनकिरीलाई चाहिँ घरमा भित्राउँदिनँ भनेर यस्तै कुरा गरिरहेको हुन्छ। एउटा छोरी मान्छेले भएर छोरी मान्छेकै बारेमा यस्तो कुरा गर्छ हैन, त्यस्तो खालको समाजको चित्रण गरेको छ यहाँनिर। अनि जुठे जुनकिरी चाहिँ त्यहाँबाट भाग्छ, अनि जुठे रोएर बस्छ त्यहाँनिर हैन, जुनकिरी जुनकिरी भन्छ तर त्यही हो। अनि यता अब गोथे घरमा देखाएको छ, अनि गोथेको बुबा श्रीधरले चाहिँ यता मनमायालाई बिहे गरिदिन, अब तैँले भएको छोरी जुनकिरी मैचापलाई हेर त त्यहाँनिर त्यस्तो भयो, अब छोरीलाई पनि बिहे गरेर पठाइहाल्नुपर्छ भनेर मनमायालाई अब भन् तँलाई कहिले केटा लिएर आइज भन्नु, आज कि भोलि भनेर सोध्छ, बेसी गर्दैन है बा भनेर भित्र जान्छ हैन। अनि त्यति भइसकेपछि अब चौतारमा जुनकिरी बसिरहेको हुन्छ, त्यही बेला कुद्दै कुद्दै जुठे आउँछ। अनि के भनेको तिमीले यस्तो, मेरो मम्मीले जेसुकै भन्नुहोस् न, आमाले जेसुकै भन्नुहोस् न, म स्वीकारिहाल्छु तिमीलाई भनेर त्यहाँनिर हात सम्बन्ध गर्छ, तर हात सम्बन्ध दिँदैन। घरमा आउँछ जुनकिरी, घरमा आएर छोरीलाई अब मजाले सम्झाउँछ चिमल साहबले होइन। सम्झाइसकेपछि अब मैले जुठेसँग भागेर गल्ती गरेछ बाबा भनेर अब भन्छ, तँलाई अब नेपाल सेपाल पठाउँदैन, हामीले पठायो भने हामी हारेको जस्तो हुन्छ, तिमी पाजी कुनै पाजीको छोरा होइन, छोरी होइन, काजीको छोरा छोरी हो, यस्तै भनेर सम्झाउँछ होइन। अनि बिहान पख चाहिँ अब ढुङ्गा मिलाएर राखेको हुन्छ बगरमा, गोथेर जुनकिरी भयो। अनि जुठेलाई बोला हुन्छ, तर जुठे ढिलो आएर आएको हुन्छ होइन। अनि दुईजना अब मस्त अब गफ गरेर हुन्छ होइन। अब जुठे र जुनकिरी चाहिँ अब हात समातेर गफ गरेर हुन्छ। अँगालो मारेको अवस्थामा चाहिँ माथिबाट आमाले देख्छ। अनि आमाले देखेपछि ला के गर्ने हो अब भनेर दुईजना चिन्तामा छ। यत्तिकैमा अन्त्य भएको छ। अब अर्को भागमा के हुने हो, आमाले अब जुनकिरीको आमा बाउलाई भनिदिने हो कि के छ कुरा, अब हामी अर्को दिन थाहा पाउँछौँ। यति भन्दै साथीहरू अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँलाई रिभ्यू कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। अनि तपाईँ लाइक सेयर गर्न चाहिँ नबिर्सनु होला है। यति भन्दै भोलि नयाँ रिभ्यूको साथमा।